मनोजजी, तपाईँको हाइट फिताले नाप्दै हुन्छ,
हजुर भाइ।
छक्क पर्नुहुन्छ होला।
फेरि गर्ने, नमस्ते गर्ने।
नमस्ते। ऊ हेर्नु त, यता हेर्नु त।
यता हेर, उता उता उता, यता यता यता, मलाई हेर है छोरा, है यता मलाई हेर त। ए नमस्ते गर्ने, बाई बाई गर्ने,
ठ्याक्कै 24 इन्च पनि पुरा छैन।
उहाँ दर्शकहरूलाई पनि नमस्ते गरिदिनुहुन्छ।
नमस्ते गर्ने, नमस्ते नमस्ते गर्ने।
नमस्ते। दर्शकबिन, यति बेला हामी मनोजको हाइट कति छ भनेर तपाईँहरूलाई प्रत्यक्ष नापेर देखाइरहेका छौँ।
यता हेर, यता हेर, यता उहाँ हेर है। टोपी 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 झिक त, टोपी झिक त छोरा,
ल टोपी झिकिदिनु त एकचोटि।
अलि छेउमै लानु त।
टोपी झिक।
अब यता आउनु त, अलि अगाडि आउनुहोस् त।
हो त्यो ल, यता हेर्दैछ, यता मलाई हेर है।
लड्नु होला है।
बाई गर्ने, ओके गर्ने, ओके गर्ने,
कति भयो? 24। म मनोज, तपाईँ को हो? मनोज हो? को हो तपाईँ? देश विदेशबाट नेपाल रैबार समय र खबर हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई नमस्कार अनि स्वागत छ। दर्शकबिन, यति बेला म तपाईँ सामु बस्दैछु महेश पाण्डे र एकदमै एक्सक्लुसिभ खबर लिएर म तपाईँहरूका माझमा उपस्थित भएको छु। जो जसरी जहाँबाट जुन देशबाट हेर्दै हुनुहुन्छ यो खबरलाई तपाईँहरूले बढीभन्दा बढी साथी माझ बाँडेर उहाँले गर्न खोज्नु भएको काममा केही सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र यो भिडियोको उद्देश्य पनि यही हुनेछ। मसँग ढोरपाटनका मनोज विक हुनुहुन्छ, ढोरपाटनबाट आउनुभएको छ। उहाँ पहिलोचोटि काठमाडौँ आउनुभयो र बागलुङ ढोरपाटनबाट आउनुभएका मनोज विकसँग आज हामी कुराकानी गर्नेछौँ र उहाँसँग भन्दा उहाँको बुवा पनि हामीसँगै हुनुहुन्छ, उहाँसँग दुवैजनासँग कुराकानी गरिरहेका छौँ। मनोजजीलाई तपाईँले, म क्यामेरालाई अलिकति फोकस गरिदिन अनुरोध गर्छु। मनोजजीलाई हेर्नुभयो भने तपाईँ अलिकति छक्क पर्नुहुन्छ होला।
फेरि गर्ने, नमस्ते गर्ने,
नमस्ते। उहाँ दर्शकहरूलाई पनि नमस्ते गरिदिनुहुन्छ।
नमस्ते गर्ने, नमस्ते नमस्ते गर्ने।
नमस्ते। दर्शकबिन, उहाँ मनोज विक हुनुहुन्छ।
गुड गर्ने, गुड बाई बाई गर्ने। कताबाट हो?
यताबाट।
ल
दर्शकबिन, यति बेला हामी मनोजको हाइट कति छ भनेर तपाईँहरूलाई प्रत्यक्ष नापेर देखाइरहेका छौँ र नारायण राईजीले नापेर सहयोग गर्दै हुनुहुन्छ।
यता हेर, यता हेर, यता उहाँ हेर है। नमस्ते गर्ने।
मनोजजी, तपाईँको हाइट फिताले नाप्दै हुन्छ।
हजुर भाइ।
ऊ हेर्नु त, यता हेर्नु त।
यता हेर, उता उता उता, यता यता यता, मलाई हेर है छोरा, है यता मलाई हेर त। ए नमस्ते गर्ने, बाई बाई गर्ने।
ठ्याक्कै 24 इन्च पनि पुरा छैनन् हौ,
24 इन्च पनि अब 23.5।
अलि पुरा छैनन्।
टोपी झिक्नुहोस् न, टोपी झिक्नु न।
समथिङ पाउने अलि छैनन्।
यो हामी टोपी र दर्शकबिन, तपाईँले अहिले हेर्दै हुनुहुन्छ हामीले टोपी झिक्नु दिनुभयो।
कपालले गर्दा
टोपी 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 झिक त, टोपी झिक त छोरा,
ल टोपी झिकिदिनु त एकचोटि।
अलि छेउमै लानु त।
ल अब यता आउनु त, अलि अगाडि आउनुहोस् त।
टोपी झिक। हो त्यो ल, यता हेर्दैछ, यता मलाई हेर है।
लड्नु होला है।
23 भयो भन्नु त, कति भयो? 23। कति भयो?
24 भयो भन्नुहोस् ल।
24। कति भयो? 24। अलि जोरले उ त्यहाँ हेरेर भनिदिनु त, कति भयो?
बाई गर्ने, ओके गर्ने, ओके गर्ने।
24। म मनोज, तपाईँ को हो? मनोज हो? को हो तपाईँ? दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मनोजजी ठ्याक्कै 24 इन्च, त्यही पनि पुरा पुग्नु भएको छैन, 24भन्दा अलिक कमै हुनुहुन्छ है,
हो त्यही त,
अलि कम।
अलिकति कम देखिनुहुन्छ, 24भन्दा अझै कम हुनुहुन्छ, 24भन्दा अझै कम हुनुहुन्छ। मनोजजी त्यहाँ हेरेर नमस्ते भनिदिनु त। ल टोपी लगाउनु त, तपाईँले टोपी लगाउनु त एकचोटि, मैले लगाइदिन्छु।
दुईटा हात। ओइ
ल दिनु त मलाई, म लगाउँ यो टोपी? मेरो माइक उहाँले समातेर। हेलो
हेलो भाइ, नमस्ते भाइ।
लु, हेलो भनेर नमस्ते भन्नु त।
हेलो नमस्ते गर्ने।
यो टोपी मैले लगाउँ, मैले लगाउँ,
फाल्नु।
मेरो टोपी। ल हरा त टोपी त, टोपी खोइ। ल ल्याउनुहोस्, म लगाइदिन्छु है त। कसको टोपी हो? मेरो होइन, मेरो मेरो मेरो। ल ल, कसले किनिदिएको टोपी? हजुर, कसले किनिदिएको?
पापाले
कसले किनिदिएको टोपी? ल बस्नु त, ल आउनुहोस्। ए हो,
ल नमस्ते गर्ने सबैलाई।
ल सबैले नमस्ते गर्नुहुन्छ है त। हस्, धन्यवाद। ल जाउँ है त।
हेलो नमस्ते गर्ने, हेलो नमस्ते गर्ने।
यो के हो थाहा छ? के हो यो?
अब के हो के ऊलाई त्यो अब बजाउने के अब म अहिले।
माइक हो है, यो माइक।
हेलो भने
खाना सेप चिसो भयो।
म खाना खानु सर, म छोडिदिनु सर खाना।
नारायण भाइ, ढेँडो बनाउनु खाली भए बनाउन आउँछु क्या।
त्यहाँ हेरेर नमस्ते भनिदिनु त।
भयो, खानु नखाने, खाना खानु तपाईँहरू।
ठिक छ, ठिक छ।
यहाँ सेलाउनु लाएर खाएको।
म रुममा पनि बनाउँछु,
हेलो मनोज,
एकछिन छोडिदिनु।
रुममा पनि बनाएर खाने हो।
नमस्ते गर्ने।
यति मनपर्छ कि।
हेलो, नमस्ते गर्ने त।
बुहारीहरू हुनुहुन्छ?
अँ, यहीँ हो मेरो बुहारी छोरी।
नमस्ते।
ए,
तपाईँहरूको खाना
बनाउनु
बाई
सेलायो
लाउनु
समातेर खानु मन लाग्छ।
होइन
यहाँ सेलाएर खाएको मैले, सेलाएर भोक लागेको,
हामी लु बाई।
बात बस्नु हजुरहरूको।
अल्छी खानुपर्छ।
आउँदा पनि
स्कुल पनि पठाउने गर्नु भएको छ?
हजुर, स्कुल पनि अझै पठाइएको छैन, भर्खर भर्खरबाट त्यही पनि दिदीहरूसित
दिदी भाइहरू हुन्छ
ए
भर्खर भर्खर सुरु गरिएछ। अझ पहिला त अब हिँड्न अहिले 6 वर्ष अब भनौँ न अहिले 5-6 महिना भयो, अब हिँडेर अब चल्न सक्छ।
तपाईँको रेडी भयो।
पहिला चाहिँ हिँडेर
सेलायो भने मिठो हुन्छ नि फेरि त।
यति ल्याइदिनु।
अब खुट्टाबाट हात टेकेर अब खुट्टा टेकेर हिँड्थ्यो, अहिले चाहिँ अब ठाडो भएर आफै हिँड्छ।
ए अनि जस्तो कति टाढा छ स्कुल, उहाँलाई दिदीले बोकेर लानुपर्छ होला।
10-15 मिनट जति लाग्छ हिँडेर जाने।
अनि स्कुलमा सरहरूले केही भन्नु भएन यति बेलासम्म कतै देखाउनुहोस् यताउति केही भन्नु भएन?
नै कसैले पनि केही भनेको छैन।
कसैले के भनेन।
अनि जस्तो आर्थिक अवस्था निकै कम छ, अब भोलि तपाईँले बैङ्क अकाउन्ट खोल्नुहुन्छ होइन, बैङ्क अकाउन्ट खोलिसकेपछि एक किसिमको सहयोग आउँछ, तर अहिलेसम्म जति पनि सहयोग जुटेछन् धेरै ठाउँमा त्यो सहयोगको दुरुपयोग भएको भन्ने त्यो सुनिन्छ, कसै अर्काले खाएको भन्ने पनि सुनिन्छ।
हजुर हजुर सर,
योलाई हामीले निष्पक्ष बनाउनका लागि तपाईँले प्रत्येक इन्टरभ्यूहरूमा तपाईँको बैङ्कमा कति पैसा आइरहेको छ भन्ने जानकारी पनि गराउनु होला।
हजुर
अनि मनोजजी, खाना खाइसकेपछि निन्द्रा लाग्यो?
आउँदैछ।
हजुर भन्ने, हजुर
हेलो,
अब निदाउनु जस्तो छ।
भन्ने।
उहाँलाई निन्द्रा लागे जस्तो छ। अनि अब उहाँ सुत्नुहुन्छ, त्यसपछि काठमाडौँ लगभग 4-5 दिन बस्छु भन्नुभएको छ, कहाँ कहाँ घुमाउने सोच्नु भएको छ मनोजजीलाई?
अहिले अब एकदम टाढा अब। हजुर,
कतै घुमाउनुहुन्छ?
खै अब यही हजुरहरू यही मिडियाहरूसँग यही पत्रकारहरूसँग देखाएर अब यसो केही न केही यसको भविष्य बन्छ कि भनेर मैले देखाएको हो। नै त म धेरै जग्गा घुमाएर अब मेरो भविष्य बनाउन भनेको कारण होइन कि बच्चाको लागि केही न केही लाइफ बन्छ कि भनेर। अब मेरो त बनेन है, म त अनपढ परेँ, म त अब गरिबी पहिरो। हेर्नुहोस्, अब त्यसको कारणले देखाउन पनि सकिएन, घुमाउन सकिएन। बच्चाको लागि केही न केही बन्छ कि लाइफ बन्छ कि भनेर मैले यसो अब हेर्ने देश विदेश भएका साथीहरूलाई यसो देखाऊँ भनेर मैले गरिदिनुहुन्छ कि भनेर अनुरोध आशाले
र केही सहयोग गरिदिनु होला भन्ने आशाले तपाईँ। अनि तपाईँले अहिलेसम्म कति क्लास पढ्नु भएन है?
म पढेन। हेर्नुहोस्, म एक अब म कति पनि नपढेको हेर्नुहोस्।
अनि पैसा गाउँतिर अब तपाईँ के काम गरेर दैनिकी घर चलाइरहनु भएको छ, के काम गर्नुहुन्छ?
ए अब म पहिला अब जान त एकचोटि अब विदेशै गएको है। पहिला अब म इन्डियामा गरेँ धेरै वर्ष, सानैदेखि 12-13 वर्षैबाट म इन्डिया काम गरेको हो है।
ए कुन देश जानुभएको थियो विदेश चाहिँ?
विदेश म अहिले दुबईमा काम गरेको हो।
अहिले पनि काम गर्दै छुट्टीमा आउनुभयो कि छोडेर आउनुभयो?
नै छोडेर अब कम्पनीले जितानो, त्यसो गर्दाखेरि अहिले म अहिले 27 महिना।
ए कति वर्ष बस्नुभयो दुबईतिर? ए 27 महिना मात्रै। कस्तो दुःख भयो विदेशमा? धेरै साथीहरू, धेरै नेपाली, लगभगै 1 करोड नेपालीहरू युवाहरू बाहिर हुनुहुन्छ, कस्तो दुःख छ विदेशतिर?
ए हजुर, धेरै ए दुःख त एकदमै दुःख छ हेर्नुहोस्। अब खाने ठाउँमा खान पाइन्न, रातको 3 बजे अब उठेर हिँड्नुपर्छ खाने ठाउँमा, बेलुकी अब 9-10 बजे अब आइन्छ घरमा। त्यसो गर्दाखेरि अब खाना पनि पाउँदैन, उठेर हिँड्नुपर्छ।
अनि तपाईँले दुबईमा छँदा काम गरेका केही साथीहरूले पनि यो भिडियो पुग्छ होला,
अब छोराछोरीको
खायो
उहाँहरूलाई सँगै काम गरेका साथीहरूलाई कसरी सम्झनुहुन्छ?
बिहारको बच्चा पाउनु
अब देश विदेश अब हेर्नेलाई अब लाइफ यस्तो छोरा यस्तो रहेछ भनेर हेर्ने साथीहरूलाई हेरेर अब उ गर्नेहरूलाई लाइफ गर्नेहरूलाई धेरै अब खुसी र धन्य,
यो देख्यो।
सहयोग गर्नु
अब सहयोग गरिदिनेहरूलाई धेरै अब धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ है।
अनि जस्तो उहाँको मामा, तपाईँ पनि विदेश जाने तयारीमा हुनुहुन्छ?
हेरेर
हजुर,
हजुर,
कुन देशका लागि?
अब देखौँ, अब
अब खै अब
केही सिप सिक्नु भएको छ कि यत्तिकै विदेश जान्छु भन्ने सोच्नु भएको छ? केही सिप सिक्नु भएको छ? के काम गर्नुहुन्छ विदेशमा गएर?
गएर अब देखौँ, भाग्य किस्मतले के गराउँछ।
अनि उता भिनाजु हुनुहुन्छ, उहाँलाई थाहा छ कति दुःख छ भन्ने अहिले पनि भन्नुभयो।
दुःख त मैले त अब धेरै अब
अनि त्यो दुःख सहन सक्नुहुन्छ? के छ, कस्तो लाग्छ? म विदेशमा गएर दुःख गर्न सक्छु जस्तो लाग्छ?
अब देखौँ, किस्मतले के
कति वर्षको हुनुभयो तपाईँ?
यहाँ
म 29 वर्ष भयो।
29 वर्ष भइसक्नुभयो। पहिलोचोटि हो विदेश जाने तयारी। योभन्दा अगाडि गाउँघरमा केही गर्नुभयो काम?
हजुर, के के गर्ने, घरको दुःख सुख गर्ने,
के काम गर्नुभयो?
दाउरा घाँसको
दाउरा घाँस गऱ्यो।
घरको कामले पुगेन र आर्थिक अवस्था सबै नेपालीहरूको उही दुःख त हो नि।
हजुर
अब र विदेश गएर अलिकति केही आर्थिक स्तर बढाउने उद्देश्यले विदेश जाँदै हुनुहुन्छ।
कारणले अब
यो एउटा हामी सबैको दुःख, हामी नेपाली युवाहरूको आजै पनि हामी अहिले यो गेस्ट हाउसमा हुँदा यो गेस्ट हाउसमै पनि धेरैजना लगभग 60-70% त बागलुङबाट नै विदेश जाने भनेर आउनुभएको छ। अनि बुवाले पनि विदेश जाने जस्तो सोच्नु भएको छ फेरि?
हजुर सर, अब के गर्ने, घरको अवश्य अब समस्याले गर्दाखेरि अब घरमा बसेर अब केही हातमा सिप छैन है। छोराछोरीलाई अब आफू अनपढ पहिरो, त्यसको कारणले पनि यसो छोराछोरीलाई केही न केही आँखा देखाऊँ भनेर फेरि विदेश जाऊँ भनेर अब यसो घुमघाम गर्ने यो छोराको लागि पनि।
मनोजजी काखमै सुत्नु भएको छ, अलिक केयर गर्नु होला उहाँको।
हजुर सर।
अनि मनोजको अनि अन्य भाइ बहिनीहरूको छोराछोरी तपाईँको घरको माया लाग्दैन विदेश?
माया त लाग्छ हेर्नुहोस्, माया लागेर के गर्ने अब सबैलाई अब हेर्नुहोस् बा आमा छोराछोरी अब सबैलाई माया लाग्छ नि, अब के गर्ने, अब घरको आर्थिक
घरको दुःखै स्थिति यस्तै छ।
अनि हामी जस्तो यो आर्थिक अवस्था विपन्न भएकाले देशमै केही रोजगारीका अवसर पाएको भए, देशमै केही काम गर्न सकेको भए, जस्तो तपाईँहरूसँग पनि त विकल्प छ, बागलुङमै बाख्रा पालनै पनि हामी गर्न सक्थ्यौँ, त्यो प्रयासै गर्नु भएन कि के छ त्यस्तो?
समस्याले गर्दाखेरि। नै बाख्रा पालन त अब छ, सबैको छ, अब एउटाले गरेर हुने, अब एउटाको जति गरेर हुँदैन, धेरैले गरेको छ है।
हजुर,
अब सबैले गर्दाखेरि अब पुग्दैन, कसैले के गरे अब गरे पो पुग्छ, एउटैले अब सबै अब गरेर अब छैन, लगानी पनि छैन, पैसा पनि हुनु पर्यो, अब पैसै नभएर अब त्यत्तिकै अब गरेर भएन हेर्नुहोस् लगानी।
लगानी पनि छैन होला। जस्तो अहिले त बहुमतको ठुलो सरकार छ, सरकारले केही गरिदियोस् जस्तो केही लाग्छ तपाईँलाई?
हजुर।
हामीलाई पनि सरकारले अथवा के स्थानीय तहमै सरकार पुगेको छ, त्यहाँका नेताहरूले जसलाई तपाईँले भोट दिनुभयो उहाँहरूले
त्यो त भगवान्को
अब जस्तो अहिले यो बच्चालाई देखाउँदाखेरि भन्छ, अहिले यो बच्चालाई देखाएर तैँले रक्सी खानलाई अब बच्चा देखाएर पैसा खान, पैसा देखाएर रक्सी खा, यो बच्चालाई देखाएर रक्सी खान हिँडिस् भनेर भन्छ।
तपाईँहरूका लागि हो
अब के गर्ने हेर्नुहोस् त, यो सरकारहरूलाई अब नेताहरूले पनि भनौँ, मैले हिजो देखाउँदाखेरि एक दुईजनासित अब कुराकानी गर्दाखेरि यस्तो बच्चालाई देखाएर रक्सी खानलाई हिँडिस् भनेर भन्छ।
भनेको कसले? त्यहाँको नेताहरूले, लोकल नेताहरूले?
होइन, यो बच्चाको लागि केही न केही भविष्य, केही न केही समस्या यसको हल त होला, आफू पो अनपढ पऱ्यो, यो बच्चाको लागि केही न केही समस्या होला भनेर देखाउँदाखेरि होइन, यो बच्चाहरू देखाएर अब तिमीहरू रक्सी खानको लागि हिँड्छौ भनेर भन्यो क्या। हेर्नुहोस्, त्यस्तो त होइन, बच्चा देखाएर अब भने अब नेताहरूले भने हेर्नुहोस् अब के हजुर हजुर, अब आफ्नै ठुलै नेताहरूले पनि त्यस्ता अब कुराकानी गरे हेर्नुहोस् यो बच्चा।
अनि कसले भनेको त्यस्तो कुरा चाहिँ? तपाईँले जसलाई भोट दिनुभयो। अनि जस्तो अब त मनोजको हामीले यहाँ उचाइ नाप्यौँ, लगभग 24 भन्दा अलिक कम हुनुहुन्छ र 7 वर्षको 5 किलो पनि लगभग पुग्नुहुन्छ। अब भोलि यो पुनः परीक्षण हुन्छ होला र यदि उहाँले नाम लेखाउन सक्नुभयो र म सबैभन्दा होचो व्यक्तिका रूपमा चिनिनु भयो भने त तपाईँले विदेश जानुपर्छ जस्तो मलाई लाग्दैन र सरकारले पनि उहाँलाई केही फरक किसिमले हेर्छ होला, उहाँको संरक्षणका लागि र उपचारका लागि एक किसिमले हेर्छ होला।
हजुर सर।
त्यो बिचमा तपाईँ यहाँ काठमाडौँ आएको एउटा मनोजजीका लागि, अर्को केही विदेश जाने प्रोसेसका लागि पनि हो?
हजुर, यो बच्चालाई पनि एकचोटि यसो घुमाएर यो बच्चाको भविष्यको लागि केही बन्छ कि भनेर यसो देखाऊँ, पत्रकारहरूसँग यसो मिडियामा देखाऊँ भनेर। अब मेरो त अब ठिकै छ, मेरो त अब जसो गरे पनि अब मेरो अब ठिकै छ है, यो बच्चाको लागि लाइफ बनाऊँ भनेर यसो देखाऊँ, केही न केही चलचित्र आउँछ कि भनेर देखाउनको लागि आफ्नो समस्या त यस्तै भयो हेर्नुहोस् सर, त्यसैको लागि।
पक्कै पनि जस्तो तपाईँको पुस्ताको त्यो हाम्रो बुवाको पुस्ताको एउटाले एक किसिमको दुःख गरेर आफ्नो जीवन चलाइरहनु भएको छ, चलाइसक्नुभयो।
हजुर
अनि अहिलेको यो पुस्तालाई जस्तो तपाईँकै पनि घरमा अन्य छोराछोरीलाई पनि नयाँ नयाँ लुगा चाहिने, स्कुलको फी चाहिने होला।
हजुर
अहिले त हामीले धेरै मोबाइलहरू चलाउँछौँ, मोबाइलहरू चाहिने होला।
हजुर हजुर, मोबाइलको पनि अब फी चाहिन्छ।
कस्तो दुःख छ घरमा? घरमा के के भन्छन् बालबच्चाले, कस्तो दुःख छ?
बच्चाले त अब के गर्ने, घरमै खाना लाउनै पुग्दैन भने अब बच्चा मोबाइलहरू चलाए झन् अब यस्तो मोबाइल चलाए पुग्छ बच्चालाई त अब गर्ने, आफू त अब अनपढ पऱ्यो, यिनी बच्चाहरूलाई पढाइ लेखाइ गराउनु पऱ्यो, आँखा देखाउनु पऱ्यो, अगाडि अब अगाडिसम्म देखाउन पऱ्यो भनेर भन्छ।
भविष्यमा राम्रो।
अब घरका परिवारहरूले पनि आफूको अब यतिकै गरेर आफ्नो आधी जिन्दगी त जसो गरे पनि बित्यो, अब बच्चाहरूलाई त अब केही न केही आँखा देखाइदिने, अलि ठाउँसम्म केही न केही भविष्य बच्चाहरूको लागि देखाउने भनेर भन्छ हेर्नु।
पक्कै पनि हरेक बुवा आमाको जीवन भनेकै आफ्नो बालबालिकाको उज्जवल भविष्यका लागि निम्ति हो।
सोच हजुर हजुर, आफूले त जसो गरे पनि काट्यो। हजुर,
अनि मनोजजीको मामा हुनुहुन्छ, तपाईँ विदेश जाने, अनि के छ तपाईँलाई धेरै, तपाईँ मेरो हाम्रो यो उमेरका धेरै साथीहरूले अहिले पनि हेर्दै हुनुहुन्छ, विदेशै जानु विकल्प होइन, मैले यो भिडियो मार्फत पनि भन्छु, तर त्यसको हाम्रो अवस्था हेरुन्जेल, देशमा भएका विभिन्न समस्याले हेरुन्जेल त्यहाँ नगई पनि त्यसको समाधान छैन।
विदेश हजुर सकिन्छ। हजुर
के भन्न चाहनुहुन्छ, के छ जीवनमा? तपाईँले कति क्लास पढ्नुभयो कि पढाइ छोड्नुभयो?
पढाइ सानो बुवा आमाले पढाइ पढ भन्दाखेरि पढ्नु पढ्ने
पढ्नु भएन। कति क्लाससम्म पढ्नुभयो, केही छ?
दुईसम्म पढेँ त्यहाँदेखि
त्यसपछि छोडिदिनु भयो।
कति वर्ष अगाडि छोड्नु भएको थियो सम्झनुहुन्छ अहिले स्कुल गएको कुराहरू?
अन्त धेरै सानोदेखि
अहिले 28 वर्ष भन्नुभयो, 29 वर्ष।
29।
अब 29 वर्षमा पहिलोपटक विदेश जाँदै हुनुहुन्छ, कुन देश जाने विचार गर्नुभएको छ?
अब देखौँ, अब कुवेततिर जाऊँ भनेर, अब कुवेततिर राम्रो छ भनेपछि कुवेततिर जानु पऱ्यो। जहाँ जहाँ राम्रो अफर हुन्छ, जहाँ राम्रो छ।
पक्कै पनि त्यहाँ विदेशमा गइसकेपछि छिट्टै आफ्ना केही आवश्यकताहरू परिपूर्ति गर्नका लागि अलिकति धन कमाउनु होला र स्वदेश फर्केर स्वदेशमै केही सिप सिकेर केही काम गर्नुहुनेछ। हामीले तपाईँलाई तपाईँको उज्जवल भविष्य बाँकी जीवनको लागि शुभकामना दिन्छौँ। र मनोजजीको पनि उहाँ निदाइसक्नु भएको छ, दर्शकहरूले भिडियोमा हेर्दै हुनुहुन्छ। खाना खाएर हामीसँगै खाना खाएर उहाँ निदाउनु भएको। भोलि उहाँको बाँकी कुराकानी सँगसँगै उहाँको तौल र उचाइ पनि हामी पुनः नापेर कस्तो छ र योभन्दा अगाडिको प्रोसेस के छ, वर्ल्ड गिनेज बुककोमा यदि उहाँ योग्य हुनुहुन्छ भने त्यसका लागि हामीले अब के के गर्न सक्छौँ भन्ने प्रोसेस हामी बुझ्नेछौँ। र अन्य यसपछिका गतिविधिहरू मनोजको, उहाँको बुवाको, मामाको यो गतिविधिका लागि तपाईँहरूलाई हाम्रा भिडियोहरू हेर्दै र उहाँसँग निरन्तर सम्पर्कमा रहिरहन उहाँको सम्पर्क फोन नम्बर तल छ। तपाईँलाई यदि मनोजलाई सहयोग गरेर उहाँको जीवन जसरी उहाँहरू दुवैजनाले हामीसँग विकल्प छैन विदेश जानुको, यो मनोज लगायत अन्य छोराछोरीलाई, यी माया लाग्दा छोराछोरीलाई छोडेर विदेश जाँदैछु भन्दै हुनुहुन्छ, उहाँका लागि केही तपाईँले अवसर देख्नु भएको छ र केही सहयोग दिन सक्नुहुन्छ भने त्यसका लागि हामी उहाँलाई सिधै फोन सम्पर्क गर्नुहोला र छिट्टै हामी उहाँको बैङ्क अकाउन्ट खोलेर त्यो बैङ्कको खाता नम्बर पनि डिस्क्रिप्सनमा राख्नेछौँ। त्यो बैङ्कमा तपाईँले सिधै उहाँलाई सहयोग गर्न सक्नुहुनेछ भन्दै आजको यो हामी रातमा छौँ, उहाँहरू दुवैजनाले खानुभएको छैन खाना, उहाँलाई खाना खान छोड्दै मनोजजीले खाना खाएर सुतिसक्नु भएको छ र हामी पनि तपाईँहरू पनि निदाउनु भयो होला। सबैलाई यो भिडियो हेरिदिनु भयो र मनोजको सहयोगका लागि हामी जुटौँ र मनोजलाई एक किसिमले यदि उहाँ योग्य हुनुहुन्छ भने नाम गिनेज बुकमा नाम लेखाउनका लागि हामी नेपाली, नेपालको एकजना छोरा, नेपालले त्यो एउटा पद अथवा त्यो एउटा विश्वकै होचो व्यक्ति हाम्रो नेपाली, हाम्रो दाजुभाइ भनेर किन नचिनाउने, यसका लागि हामी सबै लागि परौँ भन्दै अहिलेका लागि हामी सबै बिदा चाहन्छौँ। नमस्कार।